दर्शक महानुभावहरू, यति बेला हामी माझमा हुनुहुन्छ कुर्सीवाली रितु बस्नेत हुनुहुन्छ हामी माझमा। रितुजी, हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद सबैजनालाई।
सन्चै आरामै हुनुहुन्छ होइन?
सन्चै छु।
ठिक छ है।
हजुर।
आजभोलिको व्यस्तता चाहिँ रितु केमा हुनुहुन्छ?
म चाहिँ अब त्यही अलिअलि भिडियोहरूमा अनि लाइभ बस्ने त्यही, त्यस्तो व्यस्तता त छैन।
ए भन्नाले टिकटक लाइभमा बस्नुहुन्छ।
हजुर अँ।
कस्तो दिनचर्या बितिरहेछ टिकटक लाइभतिरको?
लाइभतिर एकदम रमाइलो हुन्छ।
रमाइलो हुन्छ?
हजुर अँ।
कस्ता कस्ता मान्छेहरू आउँछन् टिकटक लाइभमा?
मान्छे त आउँछन् नि, कस्तो कस्तो मान्छे आउँछन्। अब राम्रोसँग बोल्नु पर्यो होइन, अब त्यो झर्केर कराएर रिसाएर बोल्नु भएन। अब
तपाईँ कति रिसाउनुहुन्न?
लाइभ बस्दाखेरि रिस उठ्दैन मलाई त, एकदम मलाई त मजा रमाइलो लाग्छ नि लाइभ बस्दाखेरि त।
हजुर, जतिखेर पनि हाँसिराख्नुहुन्छ हो र?
हजुर अँ। किन रिसाउनु त्यत्तिकै, रिसाउन रिसाउनु
होइन, कतिपयले त नाटक पनि गर्छन् नि टिकटक लाइभमा।
होइन, मलाई त्यस्तो नाटक गर्न आउँदैन मलाई।
नाटक गरी गरी कति धेरै पैसा छाप्छन् हेर्नुहोस्।
छाप्नेले छाप्छन् होला, तर मलाई त्यस्तो नाटक म गर्दिनँ।
रितुजीले नढाँटिकन भनिदिनुहोस्, तपाईँले टिकटक लाइभमा बसेर अहिलेसम्म चाहिँ कति पैसा कमाउनु भयो?
हजुर अँ। अब यति कमाइ त अब भन्न त मिलेन, तर मैले कमाएको छु।
कति कमाउनु भएको छ? यति एस्टिमेट त होला नि त, यतिदेखि यतिसम्म, जस्तै 10देखि 20, 20देखि 30 अथवा 1 करोडदेखि 2 करोड
त्यो भन्नै पर्छ र?
भनिदिनुहोस् न, आज खुलाइदिनुहोस् न दर्शकलाई। रितु बस्नेतले टिकटक लाइभबाट अहिलेसम्म यति धेरै पैसा कमाइने भनेर दर्शकले पनि जान्न चाहन्छन्।
हजुर। होइन, यस्तो अस्ति चाहिँ म लाइभ बस्दा बस्दा मेरो आइडी ब्यान भएको थियो होइन, त्यसमा चाहिँ मेरो डलर थियो नि त। अनि पछि मैले एउटा दाइसँग कन्ट्याक्ट गरेर अनि उहाँले चाहिँ मेरो आइडी फिर्ता ल्याइदिनु भएको हो।
ए अँ,
उहाँले नै मेरो पैसा झिकिदिनु भएको हो।
कति झिकिदिनु भएको रहेछ?
उहाँले चाहिँ मैले अस्ति चाहिँ त्यही 25,000 झिकेको।
ए अँ, पहिला चाहिँ
पहिला चाहिँ फर्स्ट पहिला त्योभन्दा पहिला त अब 2-1 वर्ष अगाडि पहिला पनि मैले पैसा नै आइडी टिकटकबाट कमाएको, तर पहिलामा त मैले यस्तै अब 10 20 यस्तै 12 यस्तै निकालेको होइन।
कति कति जति कमाउनु भएको थियो त्यो बेला चाहिँ?
अहिले चाहिँ टोटल त कति भनौँ, टोटल त्योभन्दा बढी निकालेँ।
टोटल चाहिँ कति? 50 लाख जति निकाल्नुभयो? कति, 1 करोड?
1 करोडको कुरा नगरौँ न।
ठ्याक्कै भन्दाखेरि चाहिँ अनुमान गर्दा चाहिँ 50देखि 1 करोडको बिचमा हाराहारी होइन त?
त्यस्तै।
त्यस्तै भनौँ न होइन, 80-90 लाख यति पनि हुनसक्छ होइन?
हजुर। त्यत्रो 1 करोड कमाएको त म काठमाडौँ एउटा घर ठहराउँथेँ होला सायद।
तर यत्रो पैसा कमाउनु भएको रहेछ होइन, पैसा चाहिँ कहाँ उडाउनु भयो रितुजी?
हजुर। पैसा पैसा त म खाने त्यही हो नि।
अँ, के खानुहुन्छ तपाईँले?
मैले त के सबै नै खान्छु, के खानु नि।
के खानुहुन्छ अरे?
मैले अब त्यस्तो फलफुलहरू किन्छु प्रायः जसो, अब केरा अनि अब भनौँ न अनि स्याउ।
तपाईँलाई सबभन्दा बढी मनपर्ने कुन फलफुलमा चाहिँ कुन हो? केरा, स्याउ, अङ्गुर?
मलाई सबभन्दा मनपर्ने केरा हो।
ए, तपाईँलाई केरा मनपर्छ धेरै?
हजुर। अब केरा मन पऱ्यो भन्दा पनि त्यस्तो नराम्रो सोच्नु भएन। अब केरा त सबैले खान्छ होइन, मैले मात्रै खाँदिनँ। अब कसैलाई मनपर्ने हुन्छ, अब कसैलाई चिसो लाग्छ भने केरा खाँदैनन्, तर म खान्छु है केरा। तर मैले अझै 2 दर्जन मैले लिएर रुममा राखेको छु केरा चाहिँ।
तपाईँले केरा खाँदा चाहिँ छोडेर खानुहुन्छ कि नछोडेर?
हजुर। कस्तो भन्नाले मतलब छोरा त्यो गरेर त्यो खोलाएर निकालेर बोक्रा सानो कसैले खान्छ त अनि निकालेर खानुपर्छ नि।
छोडाएर भन्छन् नि। अँ, बोक्रा निकालेर खानुहुन्छ कि बोक्रैसहित खानुहुन्छ? ए होइन, कतिपयले खान्छन् नि त फेरि।
खै त म त बोक्रा भन्दा पनि त्यो भित्र त्यो केरा खाइसकेपछि बाहिरको
जस तपाईँलाई बोक्रा निकालेको मनपर्छ?
यस्तो म चाहिँ कसैलाई बोक्रा पनि मनपर्छ नि त, केराको बोक्रा कस्तो हुन्छ नि ऊ के त्यो त्यो म खान्छु त्यो चाहिँ।
अँ, खान्छन् नि त, त्यो खानुहुन्छ होइन?
हजुर अँ।
फलफुलभरिमा चाहिँ केरा चाहिँ किन मन पर्यो क्या तपाईँलाई चाहिँ?
होइन, केरा मलाई एकदम राम्रो लाग्छ, त्यही भएर।
किन त्यो चाहिँ खासमा केरा चिप्लो चिप्लो पदार्थ हो त्यो होइन, त्यही भएर मन परेको हो?
केरा त चिप्लो त भइहाल्छ नि त्यस्तो।
होइन, तपाईँलाई मनपर्ने चाहिँ जे होस् केरा चिप्लो भएको हुनाले चाहिँ, जस्तो स्याउ चिप्लो हुँदैन होइन, अनि अरू चिप्लो हुँदैन।
हजुर। होइन, केरा खायो भने अलि ऊ हुन्छ नि त, तागत लाग्छ नि त होइन, त्यही भएर चाहिँ खान्छु, केरा मनपर्छ।
अनि केरा खाँदा पनि तागत आउँछ र?
आइहाल्छ नि। अब फलफुल खाएपछि तागत आउँदैन त, कस्तो कुरा गर्नुहुन्छ एनर्जी।
हो। अनि मान्छे त जिउ गलाउँछ भन्छन् नि, केरा खाँदा त जिउ गलाउँछ अरे।
हजुर। जिउ गलाउँछ?
अँ, गल्ने कि
खै त्यो त थाहा छैन मलाई।
त्यो केरा खाँदा चाहिँ कहाँनिर चाहिँ तागत आउँछ बढी
अरे बाबा, म कहाँनिर भनिदिउँ अब।
भनिदिनुहोस् न। कन कन हुन्छ नि त होइन?
त्यस्तो कनकन त हुँदैन हो केरा खाएपछि, कुरा कस्तो गर्नुहुन्छ भने।
हुँदैन हो?
हुँदैन नि, कहाँ त्यस्तो केरा खाएपछि कनकन हुन्छ त अनि। बरु हजुरले गर्नुहुन्छ होला।
ए रितुजीले पनि लास्टै हँसाउँदो रहेछ।
अनि हजुर त्यसै सोध्नुहुन्छ क्वेसन, अनि हजुर त्यस्तै क्वेसन सोध्नुहुन्छ अनि।
म अन्तर्वार्ता लिने मान्छे नै हाँसेँ है।
हजुर अँ।
तपाईँले टिकटक लाइभमा बस्नुभयो, यति धेरै पैसा कमायो भन्नुभयो होइन, समाजसेवा गर्नुहुन्छ कि नै रितुजीले चाहिँ?
हजुर। मान्छे गरेको छैन, अब चाहिँ गर्ने।
गर्ने हो?
हजुर
आफ्नो जन्मदिन भएको बेलामा अथवा हुन्छ नि त अनेक बेलामा चाहिँ तपाईँले चाहिँ पैसा चाहिँ अथवा कसैलाई दिएर अथवा गरिब दिन दुखीहरूलाई चाहिँ बाँड्नु भएको छैन?
त्यो त मैले आजसम्म त गरेको छैन। अब चाहिँ टिकटकबाट कमाएको पैसा चाहिँ मैले गर्छु अब।
अब चाहिँ गर्नुहुन्छ होइन?
हजुर गर्छु।
ब्याङ्कमा कति छ पैसा अहिले ठ्याक्कै भनिदिनुहोस् त, कति छ भनिदिनुहोस्।
छ नि अब कति छ ल त्यो म भन्दिनँ हो, त्यो त त्यो हगे पातेको कुरा पनि अगाडि भन्नु त अनि मिडियामा कुरा गर्नु
नै नै रितुजीको किन ब्याङ्कले लुट्ने त हुँदैन नि त फेरि।
त्यस्तो हुँदैन मेरो चाहिँ।
त्यही त भन्दा के बिग्रियो त होइन र? जस्तो तपाईँको अहिले ब्यागमा कति पैसा छ? अस्ति पनि हामीले भने हो होइन, यति पैसा थियो, अनि एटिएमहरू थियो, अनि लिपस्टिक थियो।
ब्यागमा त छ, तर ब्यागमा भन्दा नि मोबाइलमा छ। अब ब्यागमा त अब त्यही अब 100-200 रुपियाँ होला होइन, पठाउ भाडा।
ए
तर मोबाइल ब्याङ्किङमा छ भनौँ न।
ए अनि रितुजी, तपाईँलाई चाहिँ सबैले कुर्सीवाली, चेरोवाली रितु बस्नेत भनेर चिन्छन् होइन?
हजुर हजुर चिन्छन्।
तपाईँ कुर्सीवाली चाहिँ किन बन्नुभयो? किन के बाध्यता आइलाग्यो तपाईँलाई? अथवा कुर्सीवाली बन्नुमा चाहिँ तपाईँको चाहिँ हुन्छ नि त्यहाँनिर चाहिँ बाध्यता थियो कि रहर थियो?
हजुर मलाई त्यस्तो बाध्यता पनि थिएन, त्यस्तो डर पनि थिएन। अब चाहिँ रहर
रहर थिएन? बाध्यता थियो कि तपाईँलाई रहर थियो कुर्सीवाली बन्न?
मलाई त्यस्तो कुर्सीवाला बन्नु पनि त कुनै ठुलो कुरो होइन होइन। त्यस्तो डान्स त अब नेपालमा तर चल्दैन, तर होइन अब मान्छेले अब भनौँ नि समाजले अब नराम्रो सोच्छ क्या सबैले होइन। त्यस्तो डान्स अब यस्तो डान्स नेपालमा त अब चल्दैन, त्यही भएर बाहिर बाहिर चल्छ। त्यही भएर चाहिँ अलि डान्स यस्तो कुर्सी अब स्टेप चाहिँ त्यस्तै भएको कारणले गर्दा चाहिँ अब सबैले मलाई नराम्रो भनेका हुन्।
ए अनि त सुरुमा तपाईँलाई चाहिँ कुर्सी डान्स गराउँदाखेरि छ नि होइन, त्यो सिधै पहिले नै प्रस्ताव गरिएको थियो यस्तो डान्स हुन्छ, यस्तो स्टेप गर्नुपर्छ भनेर तपाईँलाई चाहिँ जुन कलाकार अथवा जसले लियो तपाईँलाई, उहाँले चाहिँ के भन्नुभएको थियो?
हजुर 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 उहाँले चाहिँ त्यही स्टेप सिकाउनु भएको थियो हामीलाई चाहिँ होइन। अब मैले त्यहीँ डान्स सिक्थेँ नि त, त्यही भएर चाहिँ अब यस्तो कुरा फेरि नगरौँ न है।
किन होला?
अहिले मान्छेले फेरि अब यो फेरि पास्टको कुरा लिएर फेरि के कोट्याउन क्या, यो कुरा त अब सेलाइसक्यो नि त यो कुराहरू।
किन तपाईँलाई मन दुख्यो हो?
मन त दुखिहाल्छ नि, सबैले चाहिँ कुर्सीवाले भनेर गाली गर्छन् होइन। त्यही पनि फेरि यही कुरा फेरि कति मान्छेले अब भन्छ न कति यही कुरा गरेको भनेर अब हेर्ने नजर मान्छेको नराम्रो हुन्छ नि त होइन। अब सबैजना मान्छेले त अब राम्रो सोच्दैन मलाई।
तपाईँलाई धेरै नराम्रो सोच्छन्, दबाब पनि हुन्छ, टेन्सन पनि धेरै छ तपाईँलाई हो त्यो कुर्सीवाली भन्दा चाहिँ?
हो नि त। अब यस्तो होइन, टिकटक लाइभ बसे पनि सबै खालि त्यही बद्रीको नाम मात्रै आउँछ टिकटक लाइभमा।
ए
अनि अब इक्जाम्पल नेपाली ब्रो आउँछ, कहिलेकाहीँ त्यो हाम्रो त्यो पवन खत्रीवडाको पनि आउँछ नाम चाहिँ होइन।
म्याकुरीको।
हजुर आउँछ टिकटकमा क्या, सबैले त्यही भनेका हुन्छन्, तर म वास्ता गर्दिनँ क्या कमेन्टको चाहिँ। त्यो कमेन्ट पढेर कति के साध्य हुन्छ र।
ए कहिलेकाहीँ यति धेरै प्रेसर परिराख्दा चाहिँ कुर्सीवाली कुर्सीवाली भन्दाखेरि नराम्रो नराम्रो नजरले हेर्छ नि त कतिपयले, धेरैजनाले नि तपाईँलाई होइन? त्यो नजरबाट चाहिँ तपाईँलाई चाहिँ कस्तो आफूलाई नै घृणा भयो, मलाई धेरैले घृणा गरे भनेर चाहिँ कहिलेकाहीँ लज्जास्पद हुन्छ कि हुँदैन?
हजुर हुन्छ, त्यो त हुन्छ मलाई।
हुन्छ?
अब सबैले चेरुवाली चेरुवाली नै भन्छ मलाई, लाइभ बस्दा चेरुवाली भनेर सबैले तोकेरै नाम भन्छ। अनि के गर्नु, अब चेरुवाली भनेर चिनिएको, तर अब चेरुवाली नै भन्छ, नामै मेरो चेरुवाली भइसक्यो। अब
कहिलेकाहीँ रुन मन लाग्यो कि नै?
रुन मन त लागिहाल्छ नि यार, कसम भनेको।
रुनु भएको छ कहिले जीवनमा यो कुराले चाहिँ?
रोएको छु, कति रोएको छु म, कति रोएको छु, त्यो त नभनौँ न।
परिवारले तपाईँलाई कस्तो नजरले हेर्नुहुन्छ?
मलाई चाहिँ पहिला पहिला त अब फ्यामिलीले चाहिँ अब गाली गर्नुहुन्थ्यो, यस्तो यस्तो गर्ने, अब हाम्रो इज्जत गयो होइन, फाल्ने यस्तो भनेर कराउनुहुन्थ्यो। अब चाहिँ बुझ्दै गइसकेपछि चाहिँ त्यस्तो नराम्रो चाहिँ भन्नुभएको छैन। अब मम्मीले सम्झाउनुहुन्छ होइन, अर्को ठाउँमा अर्काको ठाउँमा गइसकेपछि अब त्यस्तो भनौँ न, अब नराम्रो गर्नु हुँदैन, राम्रो गर्नु होइन, अगाडि बढ्नु भनेर चाहिँ मम्मीले सिकाउनुहुन्छ।
बेइज्जत गरिस् तैँले छोरी, यस्तो किन गरिस् भनेर भन्नुहुन्थ्यो?
भन्नुहुन्छ, तर मेरो फ्यामिलीलाई थाहा छ नि त म कस्तो छु भनेर होइन। अब त्यही भएर चाहिँ मलाई सबैले माया गर्नुहुन्छ। म कसैको त्यो नजरबाट नै
तपाईँले जे गरे तापनि परिवारले तपाईँलाई स्वीकार हुन्छ?
त्यो जे गर्दा पनि त त्यसो स्वीकार्नुहुन्न कि अब कसलाई अब आफ्नो छोरी यसो बिग्रेर हिँडेको कसलाई कसको आमाबाउले हेर्न सक्छ र क्या, यस्तो कुराहरू सक्दैन नि त।
सक्दैन।
मेरो आमाबाउ पनि इज्जत छ होइन, म पनि एउटा छोरी मान्छे हो, म पनि अब एउटा केटीको ठाउँमा बस्नुपर्छ, इज्जतमा बस्नुपर्छ।
हो
त्यसो भने अब बाबुआमा त्यहाँ छन्, अब फलानाजनाले तेरो छोरीले यस्तो गर्यो उसो गर्यो भनेर त गाउँघरको मान्छे त कुरा काट्छन् पक्कै पनि होइन।
हजुर।
अनि त्यो कुरा काट्दाखेरि अब मम्मी बाबालाई सुन्दाखेरि कस्तो हुन्छ होला?
जस्तै तपाईँ गाउँमा जानुभयो होला होइन, जस्तै चाडपर्वमा जानुहुन्छ होला, अनि त्यो घर गइसकेपछि चाहिँ अब यस्ता धेरै कुराहरू आउँछन् सामाजिक सञ्जालमा तपाईँको कुराहरू होइन, ती कुराले चाहिँ मम्मी बाबाले चाहिँ सम्झाउनु पनि हुन्छ तपाईँलाई होइन, अथवा गाली गर्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर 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 आउँछन्। हजुर हजुर म त्यस्तो गाली गर्दिनँ। मैले हो र मैले चाहिँ अब अन्जानमा गरेँ, मैले जान्दैन गरेको होइन भनेर चाहिँ मैले भन्छु कि होइन। तर यसो अब त्यहाँ चाहिँ एक दुईजना भन्छ न अब बाहिरको दुश्मनहरू चाहिँ कुरा काटेको थियो, तर मलाई चित्त बुझेको थिएन।
तपाईँकै अगाडि कुरा काटेका छन् गाउँमा?
यस्तो म चाहिँ मेरो नागरिकता बनाउनु गएको थिएँ नि त म।
ए हजुर।
अब नागरिकता कसरी बनायो किन बनायो भनेर गाउँघरको मान्छे चियो चाचो लागेन कि अर्को चाहिँ होइन। त्यही भएर चाहिँ मैले कुरा सुनेर अनि पछि मेरै कारणले गर्दा अब चाहिँ मेरो मम्मीले चाहिँ अब अरूसँग झगडा गर्नुभयो क्या, मेरो छोराले यस्तो भन्यो यस्तो भने भनेर चाहिँ मेरो मम्मीले चाहिँ अरूसँग झगडा गर्नुभएको त्यो कुरा काट्ने मान्छेसँग।
ए, अरू मान्छेसँग चाहिँ
चित्त दुखिहाल्छ नि अनि आफ्नो छोराले त्यस्तो भन्दाखेरि।
त्यो कुरा काटेको सुन्दाखेरि होइन, अब चाहिँ म यस्तो काम गर्दिनँ भनेर कहिले मनमा लागेन?
हजुर लाग्छ नि, अब के गर्नु त्यो मैले त अब त्यो डान्स त्यस्तो जान्दैन त गरेको होइन, चर्चामा आउनुलाई कसैले पनि त्यस्तो गर्दैन क्या, बुझ्नुभयो कि
किन चर्चा आउनुको लागि गर्नुभएको थियो त्यो? तपाईँलाई चिन्ने भनेको त्यो कुर्सीवालीबाट होइन त?
मलाई त अब मेरो त्यो नामै अब कुर्सी भइसक्यो, अब सबैले कुर्सीवाली भन्छन्, कुर्सीवाली सबैले अब कुर्सीवाली भनेर नराम्रो नजरले हेर्छन् कि होइन। तर जो मान्छेले मलाई जति बाहिरबाट जसुकै सोच्छन् जस्तो नजर हेर्छन्, तर म भित्र त्यस्तो भनौँ म त्यस्तो छैन क्या होइन। म भने सबैसँग बोल्ने हाँस्ने मान्छे, त्यसैले मलाई फसाएर चाहिँ त्यस्तो डान्स गरेको हो क्या। मैले भन जता पनि म नै फसेको हुन्छ क्या यस्तो कुराहरूमा, तर किन हो तर मलाई थाहा छैन कस्तो भनेको, मैले जान जानी गरेको होइन।
तपाईँ सोझी भएर हो?
त्यही त भन सोचेर सबैले हेप्ने, सबैले गाली गर्ने होइन, त्यसो गर्छन्। अब कति सहनु कति सहनु होइन।
कहिलेकाहीँ तपाईँकै अगाडि कसैले थुकेको कहिले देख्नु भएको छ?
मलाई थुकेको त मैले देखेको छैन मेरो अगाडि।
देख्नु भएको छैन है?
हजुर नै गरेको छैन।
कसैले गरेको छैन त्यस्तो अहिलेसम्म? ए, भनेपछि अहिले चाहिँ परिवारलाई चाहिँ तपाईँले हेर्नु भएको छ अरे हामीले भन्ने सुनेको थियौँ होइन?
हजुर हजुर
तपाईँले नि हेरिराख्नु भएको छ परिवारलाई?
मेरो परिवारलाई त्यस्तो हेर्नु पर्दैन, आफू आफै कमाउँछन् होइन, अब गर्छन्, मैले हेर्नु केही परेको छैन क्या। सबै आफ्नो आफ्नो ठाउँमा कमाइरहेको छन्, खाइरहेको छन्, मैले किन हेर्नु पर्यो? मैले हेर्नु भनेको मेरो आमा बाउलाई हो। बाउ पनि अब हट्टखट्टा हुनुहुन्छ होइन, मम्मी पनि त्यस्तै हो क्या अरे सबै।
त्यही त आमा बुवालाई हेर्नुहुन्छ कि नै? ए,
अनि
पहिला त बुवा र आमाले नै हेर्नुभयो तपाईँलाई काठमाडौँ होइन?
हजुर
अहिले चाहिँ तपाईँले बुवा आमालाई हेर्नुहुन्छ,
मेरो बुवालाई त हेर्नु, मेरो बुवा त बाहिर हुनुहुन्छ कि हेर्नु पर्दैन।
विदेशमा हुनुहुन्छ होइन, पैसा कमाउनुहुन्छ होइन?
हजुर सबै मेरो बुवा चाहिँ उता कुनमा त्यस्तै मलेसिया त होइन,
ए, कहाँ कुन देश जानुभएको छ? दुबई, कतार, मलेसिया? ए, साउदी होला होइन?
कतारतिर।
कतारतिर हो? ए, भनेपछि अनि छोरीलाई त पैसा पठाइदिन्छ होला नि त कतारबाट?
होइन मैले यसो यत्रो भयो काठमाडौँ आएको होइन, मेरो 2 वर्ष भयो 3 वर्ष हुन्छ होइन, तर मैले घरबाट 1 रुपियाँ मागेको छैन क्या, बुझ्नुभयो कि नै? घरबाट मैले 1 रुपियाँ मागेको छैन, अह मागेको छैन।
अहिलेसम्म माग्नु भएको छैन?
अब तपाईँले भनेपछि विश्वास लाग्दैन होला, तर मैले 1 रुपियाँ मागेको छैन मेरो घरबाट।
ए,
बरु मैले अब मसँग भयो भने होइन, बरु माया लाग्छ मेरो मम्मीको होइन, बरु म उल्टै मेरो मम्मीलाई पैसा दिन्छु क्या, तर मैले घरबाट 1 रुपियाँ पनि मागेको छैन मैले चाहिँ।
तपाईँले चाहिँ के गरेर कमाउनुहुन्छ? टिकटक लाइभबाटै हो?
म त पहिला पहिला अब यस्तो हो, अब अलिअलि अब भिडियोहरू होइन, अब सुटबाट आउँथ्यो पैसा होइन, अनि अब चाहिँ टिकटकलाई
एउटा म्युजिक भिडियोमा खेलेको तपाईँले कति पारिश्रमिक लिनुहुन्छ?
त्यसो त अब तोकेर भन्न सकिनँ नि त, अब कति हो त्यो त उहाँले अब आफै मिलाएर दिने हो, मैले यति उति भन्दिनँ मैले तोकेर होइन। अब उहाँले चाहिँ
अहिले तपाईँले बढी पारिश्रमिक लिएको कुनै क्षण छ? कति जति लिनुभएको थियो?
मैले अब यस्तै अब अरू मैले अब यस्तै 15 12 होइन यस्तै हो, तर त्यस्तो मैले हजुर मैले त्यो 20 25 30 त्यस्तो लगेको छैन आजसम्म चाहिँ।
12-15 हजार एउटा म्युजिक भिडियो खेलेको?
अब सर्ट मुभीहरूमा त अब 2500 होइन, अनि 3000 त्यही हो।
ए, त्यति चाहिँ तपाईँले लिनुहुन्छ?
हजुर मलाई पहिला चाहिँ यसो टिकटकमा मलाई केही पनि फोकस थिएन होइन, एउटा सेखु धमाका दाई हुनुहुन्छ, मलाई उहाँले नै सिकाउनु भएको टिकटक लाइभ बस्न पनि।
ए, कमेडियन।
मेरो चाहिँ त्यो पहिलाको आइडी ब्यान भएदेखि म यो टिकटकमा वास्ता पनि गर्नु थिएन क्या, त्यतिकै भिडियो हालिदिन्थेँ, अब गइजान्छ कि मलाई यसो मतलब थिएन। अनि पछि मलाई उहाँ दाइले भन्नु पनि अब हेर यसो यसो गर्नुपर्छ, अनि अब बस्नुभन्दा अब टिकटक लाइभ बस राम्रोसँग ऊ लाइभ बस भन्नुभयो मलाई, गेम खेल मान्छे खतरा खतरा मान्छे आउँछन् भन्नुभयो, ल दाइ हुन्छ भनेपछि मैले उहाँलाई सिकाएँ, त्यो दाइले नै सिकाएर चाहिँ मैले लाइभ बस्न थालेको अहिले चाहिँ।
ए, उहाँले नै सिकाएर होइन?
हजुर हजुर
अनि तपाईँले त चोरको आरोप पनि लाउनु रहेछ नि कसैले होइन?
के चोरको आरोप लगाएँ मलाई?
तपाईँ र शर्मिला बिच के छ अहिले चाहिँ सम्बन्ध?
हाम्रो चाहिँ त्यस्तो केही छैन,
शर्मिला वाइबा र तपाईँको सम्बन्ध अहिले ठिक छ कि छैन?
ठिकै छ, तर म ठिकै छ अब त्यसरी हामी बोल्दैनौँ, आजभोलि बोल्दैनौँ, तर सम्बन्ध हजुर बोल्दैनौँ।
बोल्नुहुन्न? तपाईँलाई त चोरीको आरोप लाउनु भएको छ त। अनि
के चोरेर मैले लुट्याएको फेरि?
खै तपाईँले के लुट्नु भयो अरे शर्मिला वाइबाको?
मैले कसैको होइन, मैले केही पनि लुटेको छैन है, फेरि मैले केही पनि लुटेको छैन।
अनि तपाईँलाई चोर आरोप किन लगायो त त्यसो भए?
अब चोर आरोप किन लाउनु भयो अब उहाँलाई थाहा होला होइन, तर म त्यसो चोर्ने मान्छे होइन, मैले आजसम्म कसैले पनि केही पनि कसैको केही पनि चोरेको छैन।
के भन्नुहुन्छ शर्मिलालाई यसरी आरोप लाउनेलाई चाहिँ?
अब त्यसरी आरोप नलगाइदिनु होला भन्न चाहन्छु, योभन्दा बढी बोल्न म चाहदिनँ दिदीको बारेमा होइन। अब यो अब पहिला जे भयो भयो होइन, तर अब फेरि यो पास्टको कुरा लिएर चाहिँ तपाईँ चाहिँ त्यो मैले यस्तो आरोप लगाएँ त्यस्तो आरोप लगाएँ नभन्नु है, फेरि लफडा हुन्छ फेरि यस्तो कुराहरूमा।
होइन है, के भयो त? अनि तपाईँले आफैले
फेरि अब दिदीले सोध्नुहुन्न किन बोले मेरो विषयमा भनेपछि मैले के भन्नु भन्नु त, उनले त मलाई अझ तँलाई पिट्छु भनेर भन्नुहुन्छ झन् अब यस्तो झन् यस्तो डराएको होइन नि त, हाम्रो नि इज्जत छ त यार, इज्जत छ नि त, हाम्रो नि इज्जत छ, अब डराएको होइन त, जहाँ भेट्यो त्यही कुट्दिएपछि त के हुन्छ, हाम्रो बेइज्जत हुँदैन।
भने तपाईँ त डराउनु भयो शर्मिला वाइबासँग, डराउनु भयो?
त्यही म यसो हो नि त,
ए भने शर्मिला वाइबाले चाहिँ कुट्नुहुन्छ भनेर त डराउनु भयो।
म डराएको होइन, तर यस्तो हुन्छ नि त, डराएको होइन कि म दिदीसँग डराउँदिनँ, तर दिदीको मलाई माया लाग्छ, तर दिदी मलाई राम्रो लाग्छ होइन, म दिदीसँग होइन राम्रो लाग्छ।
तपाईँ डरपोक हुँदो रहेछ। अनि तपाईँमाथि किन खनिनुहुन्छ, किन आरोप लाउनुहुन्छ त उहाँले?
अब मलाई के त दिदीलाई थाहा होला, मैले केही पनि आरोप लगाएको छैन दिदीलाई होइन। अब दिदीले
तपाईँले के चिज चोर्नु भयो त्यसरी आरोप लाउनु भयो के?
अरे बाबा मैले केही पनि चोरेको छैन, तपाईँ त्यतिकै नहाउ कुरा नगर्नु है फेरि दाइ फेरि।
होइन, त्यो चोरेको छ भन्ने कुराहरू आइरहेको छ त किन भन्नुभयो त नचोरे भए?
तपाईँले प्रमाण देख्नु भएको छ, चोरेको देख्नु भएको छ? प्रमाण लिएर आउनु नि त, ल प्रमाण लिएर आउनु चोरेको, ल लिएर आउनु तपाईँ प्रमाण।
छैन। शर्मिला बाबाले प्रमाण ल्यायो भने के गर्नुहुन्छ?
म केही गर्दिनँ, म स्वीकार्छु ल, यति यति मैले चोरेको रहेछु स्वीकार्छु, नत्र चोरेको रहन्छ भने म कसम म त फेरि के गर्छु मलाई थाहा छ, बुझ्नुभयो कि नै?
के के गर्नुहुन्छ उहाँलाई चाहिँ?
त्यति मलाई तपाईँले यसो तपाईँले म त्यतिकै सोझो देखेर नहेप्ने भन्दा छु भने फेरि म कुनै त्यो आजभोलि अब जति सोझो पनि त्यति मान्छे हेप्दो रहेछ, तर अब म सोझो बन्दिनँ, बुझ्नुभयो? तपाईँ राम्रो बोल्दाखेरि पचेन क्या दाइ, बुझ्नुभयो? के कुरा गरेको यार, त्यो पासको कुरा किन लिएर आएको फेरि फाल्तु गर्नुहुन्छ?
होइन, उहाँले त त्यसरी आरोप लाउनु प्रमाण नै ल्याइदिन्छु भनेपछि त
प्रमाण लिएर आउनु पऱ्यो त, कहाँ चोरेँ मैले? मैले के चोरेँ त्यो देखाउनु त पहिला, लिएर आउनु नि त। अनि चोरेको त्यो मैले कहाँ चोरेँ, त्यो के चोरेँ मैले, ल भन्नु नि त।
भोलि तपाईँले खत्रै चोर्नु लिएर आउनु भएको छ, प्रमाण देखाइदियो भने तपाईँको इज्जत जान नि फेरि।
त्यस्तो हामी कुनै चोर होइन, बुझ्नुभयो? इज्जत म बरु बाटोमा भिख मागेर खान्छु, तर म चोर्ने काम कहिले पनि गर्दिनँ, बुझ्नुभयो? यति याद राख्नु, बुझ्नुभयो? कहिले पनि मैले कसो केही चोरेको छैन क्या।
अहिलेसम्म चोर्नु भएको छैन?
म के चोर्नु, अर्को के चोर्नु भन्दा यत्रो मसँग हुँदा हुँदा मैले किन चोर्नु भने के? बरु मागेर खान्छु, बरु बाटोमा गएर भिख मागेर खान्छु, बरु म चोर्ने काम कहिले पनि गर्दिनँ, बुझ्नुभयो?
अहिलेसम्म कसैको केही पनि चोर्नु भएको छैन?
अब तपाईँको दिल चोर्नु छ, अरू के चोरौँ र अब?
त्यही त भन्दैछु मैले, कसैको मन चोर्नु भएको छ कि भनेर यसो मैले घुमाइदिइरहेको थिएँ तपाईँलाई है।
घुमाइदिएर आएको थिएँ, तर रिस उठाउनुहुन्छ जे पायो त्यो बोलेर।
होइन, मन त चोर्नु भएको रहेछ नि त कसैको, होइन?
कसैको मन पनि चोरेको छैन, कसको माया प्रेममा पऱ्यो म फेरि त्यत्तिकै कसैको पनि यस्तो हो।
माया प्रेममा पर्नु भएको छ तपाईँ, हो कि नै? ए कुनै न कुनै त होला नि।
मलाई यसो सुन्नु, मलाई त मन त मलाई धेरैले पराउँछन्, तर मलाई वास्ता लाग्दैन। जो मान्छेलाई मैले चाहन्छु नि हो त्यो मान्छेसँग मात्र म बोल्ने हो। त्यो दुनियाँ त्यो यतै झारपातीहरूसँग बोलेर केही काम छैन कि, बुझ्नुभयो?
तपाईँले कसलाई चाहनु भएको छ भनिदिनुहोस्, आज खुलस्त पारिदिनुहोस्।
किन भन्नु मैले किन भन्नु, मैले चाहेको मान्छेलाई मैले किन भन्नु, मिडियाको अगाडि भन्नु त किन भन्नु, मैले भन्दिनँ, बुझ्नुभयो? म भन्दिनँ।
तपाईँ त सामाजिक सञ्जालमा एकदमै क्रियाशील व्यक्तित्व हुनुहुन्छ।
त्यो भयो भने त के सबै कुराहरू आफ्नो पास्टको कुराहरू आफ्नो के छ कुरा सबै अगाडि भन्नु त मैले मिडियाको अगाडि भन्नु, क्यामेरा अगाडि भन्नु मैले?
नै तपाईँ त हिरोइन पनि हो नि त, फेरि मोडल पनि हो होइन?
म यस सुन्नु,
अनि तपाईँको अनि बोयफ्रेन्ड को हो भनेर जान्ने इच्छा त दर्शकलाई पनि त हुनसक्छ नि।
यता सुन्नु न, यता सुन्नु न, म कुनै आफूलाई हिरोइनी म मोडल ठान्दिनँ। म जे हो म रितु बस्नेत हो, तर मलाई सबै रितु बस्नेत नै भन्नुन् होइन।
तपाईँले त अनि आफूले आफूलाई म त हिरोइन हो, खतरा हिरोइन भन्नुहुन्छ अरे।
मैले भनेको छैन है दाइ, मैले भनेको छैन, मैले भनेको छैन।
ए म जस्तो अरू कोही छैन भन्नुहुन्छ अरे, हो?
किन भन्नु मैले? ल ल मैले भने के गर्नु तपाईँ? मैले भने ल म जस्तो कोही छैन त मैले भनेको छैन, मैले हिरोइन पनि भनेको छैन। मलाई त रितु बस्नेत भनेर चिन्नु, यदि चिन्नु या नचिन्नु मलाई मतलब भएन क्या। म रितु बस्नेत हो, लाग्दैन मलाई, केही लाग्दैन।
आफूले आफूलाई हिरोइन लाग्दैन?
म त आफूलाई पनि म रितु नै लाग्छ, म हिरोइन सिरोइन लाग्दैन मलाई।
तर हेर्दाखेरि त हिरोइन नै हुनुहुन्छ है, मलाई त दामी लाग्यो।
अब हाँसाउनुहुन्छ
होइन, राम्रै हुनुहुन्छ त, राम्रैलाई राम्रै भन्न पाइएन त, होइन त?
हो, पाइयो पाइयो पाइयो।
पाइयो नि होइन? अनि अहिलेसम्म कतिजनाको मन जित्नु भएको?
मन त मैले मेरो आमाबाबुको मन जितिरहेको छु, अरू कसको मन जित्ने हो र?
कोही लोग्ने मान्छेको
लोग्ने मान्छे त मेरो ड्याडीको अनि दाइ भाइको मन चोरेको छु होइन।
अनि प्रेमीको
प्रेमीको मन चोरेको छैन मैले आजसम्म, चोरेको छैन।
हुन्छ नि। जस्तै म कसैलाई मन पराउँछु, त्यो व्यक्ति मसँग हुनैपर्छ, यदि मेरो भएन भने म कसैको पनि हुन दिन्न भन्ने छ नि होइन?
हजुर हजुर। त्यो त मैले त्यो त पहिला लाग्थ्यो होइन।
तपाईँको त्यसमा लागु हुन्छ कि हुँदैन तपाईँकोमा चाहिँ?
मैले एउटा मान्छेलाई पहिला अब भयो होइन, माया गर्थेँ होला, इक्जाम्पल एउटा इक्जाम्पल एउटा गर्थेँ है, गर्थेँ भने एउटा इक्जाम्पल है, एउटा मान्छेलाई माया गर्थेँ तर गर्थेँ होइन, तर त्यो मान्छेसँग नै बस्न मन लाग्ने, टाँसिन मन लाग्ने, त्यसको मान्छेको छेउमै जान मन लाग्ने होइन, त्यो मान्छे मसँग मात्रै आओस् भन्ने मन लाग्थ्यो होइन।
गर्थेँ भन्नु न, गर्थेँ।
अब त्यस्तै हो, माया प्रेममा कहिले धोका हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, त्यस्तै त होइन।
कोही भिलेन खेलिदियो हो?
हजुर भिलेन चाहिँ अब कसैले नै खेलेको छैन, अब आफूले भिलेन खेल्ने अब चाहिँ
कोही भिलेन खेलिदियो हो कि तगाएर कसैले हालिदियो भन्नु खोजेको कि?
होइन होइन, तगार कसैले हालेको छैन, अब छैन छैन।
छैन है, त्यो अहिले त छुटिसकेको छ, कसैसँग चाहिँ उहाँ विवाह गरिसक्नु भएको छ कसैसँग होइन?
त्यसो विवाह कुरा भन्दा पनि त्यो केही पनि एउटा इक्जाम्पल मात्रै हो गाइस, त्यसो नराम्रो नसोचिदिनु होला, त्यो केही पनि होइन है, फेरि केही पनि होइन, त्यो केही पनि होइन, ल परेको छैन।
ल ल परेको छैन।
तर एउटा यस्तो आफूलाई अब यो मैले अब एउटा केटा अब राम्रो केटा मन पऱ्यो भने होइन, तर अब उसैसँग मैले बिहे गर्न चाहन्छु, त्यही हो।
जस्तै मानौ नि त ऋतुसँग चाहिँ कोही केटाले मन परायो, मन पराएपछि तपाईँले यसको बानी व्यवहार देख्नुभयो होइन, सबै कुराहरू थाहा पाउनुभयो, अब यो म एकदम मलाई पनि मन पऱ्यो है भनेर तपाईँ पनि प्रेममा पर्नुभएको खण्डमा तपाईँले पछि थाहा पाउनुभयो कि मायामा चुर्लुम्म डुबिसकेपछि थाहा पाउनुभयो त्यसको पहिले नै बिहा भइसकेको थियो कसैसँग, भन्यो भने त्यस्तो बेलामा चाहिँ तपाईँ मायामा डुबेको बेलामा चाहिँ त्यो केटासँग चाहिँ तपाईँ विवाह गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
हजुर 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 म त छु, विवाह गर्न तयार छु।
विवाहसँग पनि विवाह गर्न तयार हुनुहुन्छ?
आफूले माया गरेको मान्छेले कान्छी बन्ने, स्योर बन्ने, अलरेडी बन्ने, स्योर बन्ने, त्यो त आफूले माया गरेको मान्छेलाई कसैले पनि छोड्न सक्दैन, बुझ्नुभयो?
कान्छी बन्ने, चाहे बिहे गरोस् चाहे नगरोस्।
त्यो चाहे बिहे गरोस् या चाहे बिहे नगरेको होस् होइन, तर कसैले पनि छोड्न सक्दैन, बुझ्नुभयो कि नै? यति याद राख्नु, म त सक्दिनँ।
ए भनेपछि कान्छी बन्न पनि तयार तपाईँ,
तयार, I am ready,
कसैको कान्छी बन्न तयार। अब यदि खुल्ला छ भने दर्शक महानुभावहरू तपाईँले रितु बस्नेतसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन?
तयार। हजुर त्यो त यस्तो, त्यो त माया के भनेर त्यो मायाको अर्थ के हो भनेपछि त्यो माया गर्नेलाई मात्रै थाहा हुन्छ कि मायाको अर्थ के हो भनेर के, बुझ्नुभयो?
ल परेको खण्डमा चाहिँ
त्यो त त्यो अब यस्तो मायाको अर्थ के भने माया भनेको एउटा आफ्नो भित्रै मनदेखि माया गर्ने, जो जो मान्छे साँचो माया गर्छ नि त्यो मान्छेलाई चाहिँ माया गरिन्छ, मायाको अर्थ भनिन्छ, त्यही हो, अरू के हो।
के हो रहेछ त रितुजी, मायाको अर्थ के रहेछ? माया भनेको के रहेछ? तर बुझाइमा के छ भन्दाखेरि माया भनेको पैसामा बिक्छ अरे, हो?
हजुर हजुर त्यो पैसा नि त्यो धेरै त्यो ठुलो कुरा होइन होइन, अब माया।
जस्तै मानौ तपाईँले कसैलाई मन पराउनु भयो, त्योसँग पैसा छ भने तपाईँ जानुहुन्छ, त्योसँग माया गर्नुहुन्छ।
हजुर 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 हजुर
यदि तपाईँसँग पैसा छैन होइन, तर त्यो केटासँग पैसा छ भने त्यो केटाले तपाईँलाई
हजुर हजुर
मन पराउँछ क्या, तपाईँसँग नभए पनि क्या।
नभए पनि हो, त्यसलाई बरु माया भनिदिन्छ बरु।
केटा मान्छेको कस्तो मन हुन्छ हेर्नु न, केटी मान्छे कस्तो हुँदो रहेछ हेर्नु त यहाँनिर
धेरै फरक छ।
है।
हजुर खै त्यस्तोमा त आजसम्म परेको छैन, सायद कुनै कुनै समयमा कुनै दिन पर्छ होला जस्तो लाग्छ, तर आजसम्म परेको छैन त्यस्तोमा चाहिँ होइन।
त्यस्तो पर्नुहुन्छ तपाईँ?
यस्तो हो, मैले चाहिँ अब मैले माया गरेको मान्छेलाई, तर मैले भित्रैदेखि भनौँ न अब आफ्नै मनैदेखि माया गरेको मान्छेलाई, तर मैले भनौँ न मेरो ज्यान दिन पनि तयार छु कि मैले होइन, उसले जे भन्छ म त्यही पनि पुगाइदिनु तयार छु कि, कसम भनेको। अब आफूले किन बरु आफूसँग केही नहोस् बरु होइन भने नि।
कहिले जीवनमा कसैको नामको ट्याटु खोप्नु भएको छ आफ्नो शरीरहरूमा?
मैले खोपेको छैन, आजसम्म खोपेको छैन।
एकदम मनपर्ने व्यक्तिको नाम अथवा केही सर्टकट केही खोप्नु भएको छैन?
अह नै खोपेको छैन।
कहिले मन लागेन?
किन मन लाग्नु हो त्यस्तो खोपेर?
वान साइड लभ भन्ने हुन्छ नि, कहिले पऱ्यो कि नै जीवनमा?
वान साइड लभमा त अब अरू अरू कसो कसो त अब खोपेका हुन्छन् होइन। अब यदि अब बिहे अब यति अब बिहे भयो भने बरु आफ्नो बुढाको नाम खोप्ने होइन। अब जबसम्म अब लभ परेको छ है त्यो अब त्यो अरूको त्यो नाम उ हानेर के काम?
तपाईँले यहाँ खोप्नु भएको छ नि?
यहाँ मेरो त मेरो नाम हो, यहाँ चाहिँ मैले खोपेको त्यस्तो होइन, आफ्नै नाम हो।
आफ्नै नाम हो? किन अरूले खोपे भनेर चाहिँ आफूलाई खोप्नु मन लागेको हो कि के हो?
त्यस्तो होइन, अरूले खोपेर मलाई खोप्न मन लागेको होइन कि मेरो एउटा इच्छा थियो नि त होइन, यो म ट्याटो हान्नुपर्छ है, म ट्याटो हान्छु, मलाई अब म अब आफूलाई।
कतिपयले के सोच्छन् थाहा छ?
हजुर
ट्याटो हान्ने केटीहरू बिग्रेका हुन्छन् रे।
त्यो त सोचेको, तर त्यस्तो हुँदैन। अब ट्याटो हाने केटी बिग्रिन्छ भन्ने त्यस्तो हुँदैन, त्यो त हुँदैन, त्यो त आफूमाथि भर पर्ने कुरा हो नि त।
सबै बिग्रेका पनि हुँदैनन् नि होइन?
सब अब यत्रो सबै केटी ट्याटो हान्छ, त्यो सबै केटी बिग्रेको हुन्छ त? अनि हुँदैन नि त। मैले पनि ट्याटो हानेको म पनि बिग्रेको हो नि त, म होइन नि त। त्यो त अब आफ्नो खुसीले आफूले मन परेर हानेको ट्याटो हो नि त यो चाहिँ।
तपाईँ गाउँघरमा जानुभयो भने ए ट्याटु खोपी केटी त ए यस्ता हुन्छन् उस्ता हुन्छन् भनेर गाउँमा सुनाउँछन् कि होइन?
हजुर हजुर यस्तो अब मलाई यस्तो भन्छन्, यो पहिला यति सोझो थियो होइन, अहिले काठमाडौँ गएर यस्तो भएको छ भनेर मलाई त गाउँमा चाहिँ भन्छन् है, छक्क पर्छन् हो।
त्यो कहिले सुन्नुभएको छ? छक्क पर्छन् होला है।
मेरो दिदीले एउटा हाम्रो त्यहाँ परको दिदी हुनुहुन्छ, कसम या त रितु या त केही नबोल्ने मान्छे, केही यति सिधा मान्छे त कसरी यस्तो भएछ भन्छन् मलाई मान्छेले। मैले खै म कसरी भएँ मलाई थाहा छैन, त्यो त आफ्नो आफ्नो भाग्यको चान्स हो नि त, हो किन? मैले काठमाडौँ आएर म यस्तो बन्छु भनेर मैले सोचेको थिएन नि त। अब एक्कासी यस्तो भएँ म, त्यो त मेरो भाग्यको कुरा हो नि त। त्यही
भनेपछि ट्याटो हान्ने कुनै बाध्यता थिएन तपाईँलाई?
थिएन मलाई। मैले त मेरो रहरले हानेको मैले चाहिँ ट्याटो।
ए रहरले हान्नुभएको, कसैलाई देखाउनलाई होइन, सोअप गर्न होइन।
हजुर देखाउनलाई होइन, देखाउनलाई सोखको लागि पनि होइन, कसैलाई देखाउन लागि होइन, मलाई रहर लागेको थियो, मैले हानेको ट्याटो चाहिँ।
ए अनि अरू के छ त खबर?
हजुर ठिकै छ। अर्को खबर हाले हाले ताने ताने छ, के हुँदो र?
भनेपछि रितुजी हाँस्नुभयो होइन, ट्याटो हान्दा चाहिँ कतिको मजा आउने रहेछ?
हजुर ट्याटो हान्दा त मजा आउँदैन, दुख्छ, लास्टै दुख्छ ट्याटो हान्दा त,
कहाँ कहाँ दुख्छ?
सब दुख्छ, पिसाब आउँछ ट्याटो हान्दाखेरि, कपाल धुन्छ,
पिसाब पनि फेर्नु भएको छ तपाईँले ट्याटो हान्दा?
कस्तो गाह्रो हुन्छ, दुख्छ नि। आमामा म त रोएको नि ट्याटो हान्दाखेरि।
त्यहाँ समेत दुख्छ है, पिसाब सुद्धा दुख्छ।
दुख्छ, पिसाब दुख्छ नि, पिसाब आउँछ क्या, त्यस्तो त्यस्तो दुख्छ क्या, पिसाब आउने गरी दुख्छ कि, त्यस्तो हुन्छ। त्यस्तो नराम्रो नसोच्नु है साथीहरू।
पिसाब त फेर्नु भएको छैन नि?
फेरेको छैन।
ए कहिले त्यस्तो भएको छ?
हजुर
देख्नु भएको छ कसै साथीभाइहरूको ट्याटो हान्दा चाहिँ?
खै त मैले अब ट्याटो हान्ने एक्लै गएको हो, अब कोही साथीहरूसँग देखेको छैन। अब चाहिँ जाने, अब फेरि ट्याटो हान्ने मन छ एउटा क्या होइन।
ए हान्न मन छ? कहाँ हान्नुहुन्छ?
अब कहाँ हान त यहाँ यसो भनौँ त, अनि कहिले हानेपछि आउला नि त यहाँ।
होइन, शरीरको कुन अङ्गमा हान्न तयार हुनुहुन्छ तपाईँ?
हजुर,
शरीरको कुन अङ्गमा हान्न तयार हुनुहुन्छ?
मलाई यसो छ नि, नाइटो छ नि, नाइटोको यहाँनिर क्या, यहाँनिर यो यहाँनिर यो पेटनिर क्या, नाइटोको हल्का तलनिर, तर चिलको पखेटा भएको क्या, चिलको मुखमै हुन्छ, कहाँ हुन्छ फेरि?
ए तल साइडमा? ए मुखमै हुन्छ?
हजुर अँ,
किन त्यहाँ हान्न मन लागेको तपाईँलाई चाहिँ?
रहर आफ्नो इच्छा हुन्छ नि त अब।
अनि कतिपयले यहाँनिर हान्छन्, यहाँनिर हान्छन् होइन, तपाईँले सिधै यहाँनिर हान्नु भन्नुभयो, त्योभन्दा तल त हान्न मन लागेको छैन।
अँ हजुर, होइन होइन त्यस्तो होइन।
कतिपयले हान्छन् कि फेरि, मैले नराम्रो नजरले भने होइन है, कतिपयले त अलिकति तल पनि हान्छन् नि होइन र?
हजुर अँ, हान्छन्, तर मैले हानेको छैन, तर सोचिरहेको छु अब खै अब हान्ने भनेर, तर थाहा छैन है फेरि।
कहाँ हान्छु थाहा छैन, तर देखाउनुहुन्छ नि तपाईँले, जस देख्ने ठाउँमा हान्नुहुन्छ।
थाहा छैन त्यो त। देख्ने ठाउँमा हान्छु त्यस्तो, अब त्यो जहाँ पायो त्यहाँ हान्नु हुँदैन ट्याटो पनि होइन। अब पछि अब केही भयो भने, पाक्यो भने क्यान्सर हुन्छ त्यस्तो कुराहरू त मेरो।
कति मान्छेले देख्नु भएको छ नि, ए पुरै शरीरभरि जिब्रो नै काटेको होइन, किन त्यस्तो एडिक्ट भएको मान्छे चाहिँ?
अनि देखिरहेको छु मैले, अनि त्यस्तो त अँ त्यस्तो त भएन, खै थाहा छैन। आफ्नो आफ्नो होला नि अब, केही सोख केही इच्छाहरू होला नि त, आफ्नो आफ्नो रहर होला, जिब्रो काट्नको पनि ट्याटो हान्नको पनि शरीरले भरि होइन, त आफ्नो आफ्नो रहर हुन्छ।
रहर हुन्छ है।
हजुर अँ।
भनेपछि ऋतुजी कपडाहरू महँगा महँगा लाउनुहुन्छ अरे तपाईँले है, फेरे फेरे गर्नुहुन्छ, नयाँ नयाँ
अब कहिले देख्नुभयो फेरि लुगा फेरि?
किनिराख्नुहुन्छ अरे कि? मैले मलहरूतिर देखिरहेको छु। कहाँ जानुहुन्छ बढी चाहिँ, मलतिर जानुहुन्छ कि कहाँ जानुहुन्छ?
अँ त्यो त काठमाडौँ मलतिर।
काठमाडौँ मलतिर जानुहुन्छ।
हजुर अँ,
अनि तपाईँले सबभन्दा बढी महँगो कपडा चाहिँ कुन लाउनु भएको छ शरीरमा?
मैले त धेरै लगाएको छु, यो पनि मेरो महँगै हो।
कति हजारको हो?
यो त यो भन्नु न कति हजारको ल भन्नु,
नै मलाई थाहा छैन नि त फेरि कति हजारको भनिदिनु न।
धेरै भन्दिनँ नि, तल माथिको 4000को हो यो।
ए तल माथिकै 4000?
यो रे 4000 हो।
ऋतु बस्नेतजीले हेर्नुहोस् यति महँगो कपडा लाउनुहुन्छ। भनेपछि महिनामा कति जोड किन्नुहुन्छ कपडा?
ए मैले त यहाँ अस्ति मैले कति जोर किनेँ थाहा छ लुगा? हिजो 2 जोर किनेँ, अस्ति 3 जोर किनेँ, 5 जोर भयो, छ फेरि 6 जोर किनेँ।
अब
अनि त्यसपछि यो अनि भनौँ न सबै किनेको मैले, घडी सबै किनेको मैले।
तपाईँको महिनामा के खस्यो?
खसो यो।
ए लाउनु लाउनु थियो।
हजुर अँ भन्नु न।
ऋतुजी तपाईँ चाहिँ
हजुर, कस्तो तपाईँ चाहिँ खै हुँदैन फेरि।
किन खसाइराख्नुहुन्छ कि? अडिने ठाउँ छैन, कपडामा अड्काइदिनुहोस्।
ल भयो।
तपाईँले चाहिँ महिनामा चाहिँ कति खर्च गर्नुहुन्छ?
हजुर अँ, मैले त लास्टै खर्च गर्छु नि, त्यो भनेर पनि साध्यै छैन।
कति कति? 50-60 हजार, 1 लाख?
त्यत्रो त अब 1 लाख नभनौँ है।
होइन, ऋतुले यति खर्च गर्छ महिनामा।
मैले महिनामा त धेरै, दिनमा भन्नु न, दिनमा
दिनमा कति हजार?
मैले दिनमा चाहिँ यस्तै 10-11 हजार दिनमा।
दिनमा 10-11 हजार खर्च भनेपछि दाइ महिनामा कति भयो?
अनि हिजो मैले ए सुन्नु न,
3 लाख।
मैले हिजो मात्रै 4000को एउटा गुडिया किनेर ल्याएको छु, ठुलो डल के डल 4000को।
अँ डल डल 4000कै।
अँ डल।
अनि ऋतुजी महिनामा त 3 लाख खर्च आउँदो रहेछ,
खै कति खर्च जान्छ म त केही हिसाब गर्दैन, कसम भनेको, झुट बोला जस्तो लाग्छ होला, तर मेरो हातमा पैसा भयो भने, ए सुन्नु, मेरो हातमा पैसा भयो भने हात चिडाउँछ कि के गरौँ कसो गरौँ भनेर चाहिँ हुन्छ त।
तर यो 3 लाख चाहिँ सही हो।
अब अरूले के राम्रो लगाएको छ भने त्यही किन्न मन लाग्छ क्या आफूलाई क्या, त्यस्तो हुन्छ क्या। अनि त्यही गएर त्यसै गएर लिइहाल्ने किनेर।
घडी चाहिँ कति हजारको किन्नुहुन्छ?
ए घडी चाहिँ कति हो भन्नु त?
यो पक्कै पनि 2500 3000,
3000को हो यो।
3000 घडी लाउनुहुन्छ।
अँ
हाम्रो प्रधानमन्त्रीले 3 करोडको घडी लाउनुहुन्छ होइन त?
त्यही त, यो त 3000को त कम हो नि त यो।
तपाईँले कति 3 लाख पो किन्नु पर्थ्यो होला।
3 लाखको त किन्नलाई त बाहिर जानुपर्छ कमाउन, विदेश जानुपर्छ।
बाहिरै जानु पऱ्यो है।
हजुर अँ।
ए कपालमा कति खर्च गर्नुहुन्छ?
कपालमा त मेरो मैले सबै गरेर मेरो 10,000 लाग्यो होइन। मैले पहिला कर्ली बनाएको थिएँ नि त कपाल, कर्ली बनाएको थिएँ।
अँ पहिला।
अनि पछि त्यही पनि रहर, अब रहरलाई कर्ली बनाउँछु भने बनाएँ, सबै टोटल 10,000 लागेको हो। तर फेरि अनि कर्ली बनाएँ, फेरि चित्त बुझेन क्या, सानो मसिनो गरी बनाएको थिएँ कर्ली 3 दिनमै। अनि पछि फेरि दिदी मलाई यस्तो कपाल भएन अनि भनेर फेरि गएँ अनि पार्लरमा, अनि त्यही 10,000को सट्टा अनि पछि त्यतिकै फ्रीमा क्या उ गरेँ। कपाल त उही हेर्नु न काटेर बिगार्दा यति लामो आएको अझ अहिले कपाल।
तपाईँलाई त थाहा छ नि, धेरैजनाले प्रयोग गर्छन् हो,
हजुर, कसो परेको भन्नाले
धेरैजनाले कुन नजरले प्रयोग गर्दा रहेछन्, आकलन गर्नुहोस् त।
यस्तो अब हेर्ने, अब त्यो अब दुनियाँको पछि लागेर भएन होइन। आफू अब आफू राम्रो गर्नु पऱ्यो, आफूले राम्रो काम गरेर अगाडि बढ्नु पऱ्यो होइन। आफू सही भएपछि अब जोसुकैले नराम्रो नजरले हेरोस् त्यो केही फरक पर्दैन क्या।
तपाईँ रे यसरी मोहित हुनुहुन्छ अरे होइन, कसैले एउटा म्युजिक भिडियो खेलाएको होइन, खेलायो भने चाहिँ तपाईँ खेल्न तयार हुनुहुन्छ अरे होइन।
अँ अँ हजुर
उहाँहरूको केही न केही भनौँ न आश्वासन चाहिँ राख्नुहुन्छ अरे तपाईँले, भन्नु दिलाउनुहुन्छ अरे हो?
छैन छैन, मैले राखेको छैन, मैले राखेको छैन। र मलाई जो मान्छेले त्यस्तो भन न, अब जस्तै अब म्युजिक भिडियो छ हामी गरौँ भन्ने मान्छे छन्, त्यो मान्छे मसँग एक शब्द केही नराम्रो बोल्यो भने नि म बोल्दिनँ, सिधै ब्लक गरिदिएँ, गाली गर्ने ब्लक गरिदिने, मेरो बानी त्यही हो, बुझ्नुभयो? म गर्दिनँ।
गाली गर्ने ब्लक गरिदिने?
मैले भने नि मलाई त्यस्तो जो मान्छे मलाई
तपाईँ फ्रीमै खेल्नुहुन्छ अरे म्युजिक भिडियोमा होइन?
यस्तो मैले फ्रीमा भन्दा पनि यस्तो अब आफ्नै चिनेको साथी हो भने त फ्रीमा खेलिदिन्छु मैले होइन।
फ्रीमै खेल्नुहुन्छ अरे।
अब भोलि पनि अब काम लाग्ने मान्छे हो नि त, अब आफ्नो मान्छे भनेसकेपछि होइन। अनि पछि अब बाहिरको नचिनेको चाहिँ म फ्रीमा खेल्दिनँ। के भन्नु लाग्थ्यो बिर्सिहालेँ मैले।
तपाईँलाई कसैले चाहिँ छ नि अनि म्युजिक भिडियोमा खेल अनि मैले भनेको मान्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेपछि त्यही त्यही गर्नुहुन्छ अरे हो?
हजुर अँ गरेको छैन, मैले गरेको छैन, अँ गरेको छैन, गरेको।
गर्नुभएको छैन अहिलेसम्म, त्यस्तो केही देखिया छैन।
मलाई यसो मलाई कति भिडियोबाट अफर आयो नि, तर भेट्न मात्रै भन्ने मान्छेको अफर आयो क्या, तर बक म भेट्दिनँ, केही काम छ भने बरु होइन, बरु म्यासेजमै भन, त्यस्तो भेट्ने काम नगर, मलाई त्यस्तो नराम्रो केटी नसोच, म त्यस्तो खालको केटी होइन भनेर चाहिँ मैले भन्छु है, साँच्चै त्यो त भन्छु है, मैले चाहिँ मैले भन्छु।
ए ए त्यो चाहिँ भन्नुहुन्छ। धेरैलाई ब्लक पनि गरिसक्नु भएको छ तपाईँले होइन?
मेरो हेर्नु न ब्ल्याक लिस्टमा हेर्नु त, मेरो कति छन् यहाँ ब्लक गरेको मान्छे कति छन् यहाँ हेर्नु त, टन्नै छन्।
टन्नै छन् है। के भन्दा रहेछन् तपाईँलाई खासमा म्युजिक भिडियो खेल्दाखेरि?
कति खसेको हो क्या छ्या। त्यही हो, अब भिडियो खेलाउँ यसो यसो अब भेटाउँ चिया कफी खाउँ भन्छन् होइन, म भेट्दिनँ, म भेट्दिनँ भनिदिन्छु मैले, त्यही हो
ए भेटिदिनु भने सिधै भनिदिनुहुन्छ।
भनिदिन्छु, सिधै भनिदिन्छु।
ए
मलाई एउटा फिल्मबाट अफर आयो है विराटनगरदेखि होइन, त्यो पुसको महिना गएर त्यो सुटिङ मलाई बोलाएर खान होइन, अब तर अब मैले यहाँ कुरा गरेर आएको छु, अब जाने कि नजाने पछि थाहा।
ए कोसँग नायक चाहिँ को हो?
त्यो मान्छे पनि अब नायक भनेर मैले चिनेको छैन क्या उहाँलाई चाहिँ, तर मसँग फ्रेन्ड हुनुहुन्छ, मसँग फ्रेन्ड हुनुहुन्छ उहाँ चाहिँ अनास घिमिरे हो कि के हो क्या नाम चाहिँ उहाँको, अनास घिमिरे उहाँको नाम चाहिँ, रोक्नु है।
ए नायक चिन्नु भएको छैन? ए ए अनस घिमिरे। जस्तै तपाईँ खेल्नुहुन्छ, फिल्म पनि खेल्ने गर्नुभएको छ, तर यो रितुको त एक्टिङै छैन भन्छ नि त।
मैले चाहिँ अब मैले एक्टिङ यस्तो अब एक्टिङ त अब सुरु सुरुमा कसको मात्रै राम्रो हुन्छ र अब सबैले नि अब कसले मात्रै पहिला पहिला नै सिकेर आएको हुन्छ र होइन, अब बिस्तारै बिस्तारै सिक्ने हो एक्टिङहरू होइन, स्ट्रगल गर्ने हो, त्यही हो।
एक्टिङ गर्न आउँछ रितुलाई?
कसो आउँछ नि एक्टिङ गर्न, मैले चाहिँ गर्दिनँ एक्टिङ,
देखाइदिनुहोस् न,
अलिअलि आउँछ भनौँ न।
कस्तो खालको एक्टिङ गर्नुहुन्छ तपाईँ?
कस्तो खालको नहुने अब जस्तै लाइभ बस्यो भने अब त्यही त हो नि, लाइभ बस्यो भने
हाँस्ने मात्रै एक्टिङ हो क्या? चस्मा यस्तरी खोल्ने,
लाइभ बस्यो भने अलि अलिअलिहरू न अलि एक्टिङ गर्छु, मलाई कोही छ भने मलाई सपोर्ट गरिदेऊ न गाइज प्लिज भन्ने हो होइन।
आँसु पुलुक्क झार्नु भएको छ कहिले?
झार्छु नि नाटक गरेर।
नाटक गरेर झार्नु भएको छ?
यस्तो लाइभ बस्यो भने होइन, अब जस्तै अब हामी चाहिँ पनिसमेन्ट गर्छौँ कि अब है, जसले जित्यो अब त्यसैले अब भनौँ न मैले हारेँ भने मैले उ गर्ने क्या होइन, त्यो उ गर्ने क्या, त्यो मैले गरेको छु। मलाई कतिले मलाई कुर्सी डान्स गर्नु परेको छन्, उता खुट्टा तल टाउको तल माथि खुट्टा गर्नु परेको छन् साथीहरू, उठ बस गरेको छु, बाख्रो पनि कराएको छु लाइभमा त के हुन्छ के हुँदैन लाइभमा, अनेक अनेक हुन्छ लाइभमा चाहिँ।
अनेक गर्नुभएको छ। पिसाब फेर्न जानुभएको छ किन लाइभ बसेर?
गएको छु, गएको छु नि, कहाँ गई भन्छन् मलाई।
हो र? लङ टोयलेट नि,
अँ ला एकदम हाँसो लाग्छ कि है।
लङ टोयलेट पनि बस्नुभयो?
ल टोइलेट त पसेको छैन, तर सु गर्नु चाहिँ जान्छु, सु लाग्यो भने।
लागिरहेको छ। पानी पनि खाइरहनुहुन्छ होइन?
पानी चाहिँ अब पहिला पहिला जन्मिस खान्थेँ, तर आजभोलि चाहिँ मैले पानी चाहिँ अब कम खाइरहेको छु।
ए
जाडो महिनामा कसले चिसो पानी खान्छ, तातो पानी खाने हो।
अनि तपाईँलाई छ नि, हुन त यो अब सोद्धा कतिको जायज हो होइन, सोद्धा तपाईँलाई नराम्रो, हुन त यो सामान्य नै कुरा हो।
हजुर हजुर अँ
अब त्यो फेरि यस्तो भने पत्रकारले भनेर चाहिँ नराम्रो नसोध्नु होला होइन।
हजुर अँ अँ
तपाईँलाई सेक्सको अनुभव छ कि छैन?
सेक्समा
हजुर, सेक्समा अनुभव छ कि नै?
मलाई त्यस्तो छैन।
छैन?
हजुर मलाई यसो सेक्स मलाई कि त्यस्तो इन्ट्रेस्ट लाग्दैन है, फेरि लाग्दैन, खै मलाई मन पर्दैन यस्तो कुराहरू।
हुन्छ नि, किन खासमा चाहिँ मनै पर्दैन?
पर्दैन।
किन सेक्स भनेको के रहेछ खासमा?
अब सेक्स भनेको के हो रहेछ अब तपाईँलाई पनि थाहा होला, मैले के भनौँ यस्तो कुराहरू त।
होइन, अनुभव कहिले पनि गर्नु भएको छैन।
अब सेक्स भनेको के हो अब भनौँ न, अब आफ्नो बुढाबुढी त्यही हो, बुझ्नु अब।
अहिले त प्रेमी प्रेमिकाले पनि त गर्छन् होइन?
हजुर गर्छन् होला, अब त्यो मलाई नसोध्नु न छ्या यस्तो कुराहरू क्या।
तपाईँ त नै तपाईँलाई अनुभव छैन है?
अनुभव त अब तपाईँलाई पनि छ, हामीलाई पनि छ, सबैलाई हुन्छ अनुभव, त्यो त कसैलाई नभएको होइन, यो त अब भइआएको कुरा हो, लजाएर पनि केही पनि हुँदैन होइन।
ए भनेपछि रितुजीलाई पनि अनुभव छ हो।
यस्तो कुराहरू, यस्तो कुरा त अब सबैमा त हुन्छ। अब त्यो अब यो किरा काटेको पनि हुन्छ, कुकुरहरूको पनि हुन्छ, गाईबस्तु पनि हुन्छ, यस्तो कुराहरू त होइन। सेक्स भन्ने कुरा त भइहाल्छ नि, त्यो नर्मल हो।
कसैसँग भएको छ कि छैन तपाईँसँग सेक्स चाहिँ?
छ्या एकै कुरा गरेको यस्तो,
होइन।
छ्या यस्तो कुरा नसोध्नु न भाइ, तपाईँले लाग्छ भन्नु त्यो मलाई यस्तो गाली आउँछ फेरि के पछि मिडियामा पागल आइमाई भन्छन् मलाई।
मैले अर्कै भन्न खोजेको थिएँ, सरी होइन।
तपाईँ सोध्ने मान्छे हो, सरी भन्नुहुन्छ यार।
होइन, सोद्धा सोध्दै कहाँ जान्छ थाहै हुँदैन कि फेरि, त्यो फिल्मै हुन्छ नि त म फेरि।
अँ, कहाँ जान्छ हजुरलाई त्यो सेक्सको कुरा गरेर हजुरलाई फिल आयो। त्यसो भए बुढीलाई सम्झिनु भयो कि बुढीलाई सम्झिनु भयो होला होइन?
खै दाइ आएको भएर फिल, अब खै कसलाई सम्झेँ, अब त्यो त थाहा भएन होइन।
होला होला, त्यसो होला।
तर जे होस् सबैले बुझ्नुपर्ने जरुरी त छ होइन यसको बारेमा चाहिँ, किनकि हामी सानोदेखि नै पढ्दै आएको कुरामा त किन डराउने, किन लाज मान्ने होइन।
हजुर, यो पढ्दै आएको कुरा हो। अब सेक्स भन्ने कुरा सबैलाई चाहिने कुरा हो होइन, यो लजाएर उ गरेर हुँदैन हो नि।
अति आवश्यक चिज पनि हो नि। तपाईँलाई आवश्यक छ कि छैन?
ए मान्छे ए सेक्स गरेर त बच्चा बच्चा जन्माउँछन्, छोराछोरी जन्माउँछन्। अहिले हामीले यत्रो भयौँ, हाम्रो आमा बाबा जन्माएर हामीले यत्रो बनाए, यत्रो देखाए, यत्रो संसार देखाए, हो कि नै भन्नु त?
हो,
यस्तो कुराहरूमा त्यो लजाउने, त्यस्तो नराम्रो सोच्ने कुरा होइन, यो त नर्मल मात्रै हो, नर्मल।
नर्मल हो है।
हजुर, मेरो फोन आइरहेको। अँ,
ए कसको फोन आएको?
अतिको दिदीको होइन, दिदीको फोन हो।
बोयफ्रेन्डको त होइन नि? ए दिदीको हो।
हजुर
ठिक छ, अब अन्तिम अन्तिममा छौँ रितुजी, जति पनि रमाइलो कुराकानी अथवा भनौँ न अलिकति तपाईँलाई चाहिँ भावुक हुने प्रश्न गरे तापनि होइन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, अथवा अनर्गल कुरा गरेको पनि क्षमा प्रार्थी छौँ है।
हजुर।
अन्तिममा जाँदा के भन्छु दर्शकको लागि चाहिँ,
अब अन्तिममा अब के भन्न चाहन्छु दर्शकहरूलाई होइन, अब कतिपय अब हामीले अब यसमा अहिले गलत बोलेको होला होइन, त्यसको लागि सरी भन्न चाहन्छु। त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन। अब त्यही हो, कहिलेकाहीँ अब रमाइलो गरिन्छ, हाँसिन्छ, बोलिन्छ होइन, के बोल्दाखेरि अब हुन्छ नि जिब्रो होइन, अब हड्डी नभएको जिब्रो के बोलिन्छ थाहा पनि हुँदैन होइन, त्यसको लागि सरी माग्न चाहन्छु। अब त्यही हो, राम्रो कमेन्ट गरिदिनु होला, राम्रो सल्लाह सुझाव दिनु होला, गाली नगरिदिनु होला, त्यही भन्न चाहन्छु। हजुरहरूकै मायाले हामी अगाडि बढ्ने हो, माया गरिदिनु होला है।
तपाईँको लाइफ पनि उज्जवलमय बनोस्। Thank you so much.
हजुर, धन्यवाद सबैजनालाई। Thank you.